जय मसीह।
सालोम।
यो भिडियो कुनै पनि धर्मलाई ठेस वा चोट पुर्याउनको लागि बनाइएको होइन। यो भिडियो केवल प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको निम्ति मात्र हो र आजको वचनमा हामीहरू थोरै व्याख्या गर्नेछौँ र धेरैभन्दा धेरै बाइबलका पदहरू दिनेछौँ।
अविश्वासी वा प्रभु येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूका निम्ति चढाएको प्रसाद कदापि नखानुहोस्।
जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन, जो अविश्वासी हो, उसको विवेक र सोचको खातिर हामीहरूले चढाएको प्रसाद कदापनि खानु भएन। उदाहरण दिन चाहन्छु, कुनै पनि अविश्वासी वा अन्य जातिले हामीहरूलाई चढाएको प्रसाद दिन्छ र हामीले सिधै उसको अगाडि चढाएको प्रसाद खान्छौँ भने उसको विवेकमा र उसको सोचमा के हुन्छ भने, हेर, क्रिस्चियनहरूले पनि चढाएको प्रसाद खान्छन्, क्रिस्चियनहरूले पनि कता कता हाम्रो भगवान वा देवी देवतालाई मान्छन्, क्रिस्चियनहरूले पनि भगवान र देवी देवता प्रतिको कता कता विश्वास रहेछ। यसकारण यिनीहरूले भगवान वा देवी देवताको आशीर्वाद खोज्नको निम्ति यिनीहरूले चढाएको प्रसाद खाइरहेका छन्। हामीसँग वचनको ज्ञान छ कि मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद केही पनि होइन, किनभने ती त साधारण फलफुल हुन्। तर अन्य जाति वा अविश्वासीले त्यो कुरा त भन्दैन नि त। अन्य जाति अविश्वासीको निम्ति त मूर्तिहरू ठुलो कुरा हो, मूर्ति पूजा ठुलो कुरा हो, चढाएको प्रसाद ठुलो कुरा हो। र यदि हामीले उनीहरूको अगाडि जानी जानी चढाएको प्रसाद खान्छौँ भने उनीहरूको विवेकमा त्यही कुरा आउनेछ। त हामीले यी कुरा स्पष्टसँग बुझ्यौँ कि अविश्वासी वा अन्य जातिहरूको विवेक र सोचको खातिर हामीहरूले चढाएको प्रसाद कदापनि खानु भएन।
तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। तिम्रो होइन, तर त्यसको विवेकको खातिर मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजनको निम्ति किन मेरो निन्दा हुने? पहिलो कोरिन्थी 10:28-30।
वचनले स्पष्ट भनेको छ कि अविश्वासी र अन्य जातिको विवेक र सोचको खातिर चढाएको प्रसाद कदापनि खानु भएन। हामीलाई ज्ञान छ कि मूर्तिहरू केही पनि होइन, मूर्तिहरूलाई चढाएको प्रसाद केही पनि होइन, त्यो त साधारण फलफुल र भोजन हो। हामीले त्यो सम्झेर चढाएको प्रसाद खायौँ। तर जसले हामीलाई प्रसाद दिन्छ, जुन मानिसले हामीलाई प्रसाद दिएको छ, उसको विवेकमा र उसको सोचमा त त्यो आउँदैन। उसले के भन्छ भन्दाखेरि, हेर, क्रिस्चियनहरूले चढाएको प्रसाद खाँदा रहेछन्, क्रिस्चियनहरू पनि हाम्रो भगवान र देवी देवतासँग सहमति जनाएका छन्, कता कता हाम्रो भगवान वा देवी देवतालाई मान्दा रहेछन्, कता कता हाम्रो भगवान वा देवी देवताप्रतिको विश्वास रहेछ। यसकारण भगवान वा देवी देवताको आशीर्वाद लिनको निम्ति यिनीहरूले चढाएको प्रसाद खाइरहेका छन्। उनीहरूको विवेकमा त त्यही हुन्छ, किन भन्दाखेरि उनीहरूको लागि मूर्ति पूजा ठुलो कुरा हो, चढाएको प्रसाद ठुलो कुरा हो। अनि अर्को कुरा, ती मानिसले भोलि गएर निन्दा गर्न सक्छन्। कुनै पनि क्रिस्चियनले, कुनै पनि विश्वासीले जब चढाएको प्रसाद खान्छ भने जुन मानिसले हामीलाई प्रसाद दिएको छ, भोलि गएर त्यही मानिसले के गर्छ, हाम्रो निन्दा गर्न सक्छ, हाम्रो कुरा काट्न सक्छ कि हेर, क्रिस्चियनहरूले पनि चढाएको प्रसाद खाँदा रहेछन्, क्रिस्चियनहरूले पनि मूर्ति पूजा गर्दा रहेछन्। यसकारण हामीहरूले जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छैनन्, उनीहरूको विवेक र सोचको खातिर चढाएको प्रसाद कदापनि खानु भएन।
कमजोरी विश्वासीहरू वा मण्डलीका निम्ति चढाएको प्रसाद कदापि नखानुहोस्।
जो विश्वासी कमजोर छ र मण्डलीको खातिर चढाएको प्रसाद कदापनि खानु भएन। नयाँ विश्वासी होस् वा पुरानो विश्वासी होस् वा मण्डलीको खातिर, हामीले बुझ्नुपर्ने कुरा, विश्वासी वा मण्डलीको खातिर चढाएको प्रसाद कदापनि खानु भएन। यदि हामीहरूले जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने हाम्रो कारणले गर्दा विश्वासीहरूलाई र मण्डलीलाई ठेस लाग्नेछ, चोट लाग्नेछ।
तर होसियार हौ, तिमीहरूको यो स्वतन्त्रता दुर्बलहरूका निम्ति ठोक्करको कारण नबनोस्। किनभने यदि कुनै दुर्बल विवेक भएको मानिसले तिमी ज्ञान भएको मानिसलाई मूर्तिको मन्दिरमा खान बसेको देख्यौ भने मूर्तिलाई चढाएको खानेकुरा खाने त्यसले साहस नगर्ला र? अनि तिम्रो ज्ञानले गर्दा त्यो दुर्बल भाइ नष्ट हुन्छ जसको निम्ति ख्रीष्ट मर्नुभयो। अब यसरी आफ्ना भाइहरूका विरुद्धमा पाप गर्दा र तिनीहरूका दुर्बल विवेकलाई चोट लाउँदा तिमीहरू ख्रीष्टको विरुद्धमा पाप गर्दछौ। यसै कारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। पहिलो कोरिन्थी 8:9-13।
यो पदद्वारा स्पष्ट भयो कि हामीले यस्तो कुनै पनि काम नगरौँ जुन कामले गर्दा विश्वासी वा मण्डलीलाई ठेस वा चोट लाग्दछ। अनि यो पदले स्पष्ट भन्दछ, भाइको कुरा आइरहेको छ है, र भाइ को हो भन्दाखेरि जो ख्रीष्टमा छ। साधारण भाषामा भन्दाखेरि यो मण्डलीको विषयमा भनेको छ, मण्डलीको विषयमा। यसकारण हामीहरूले चढाएको प्रसाद खायो भने हाम्रो कारणले गर्दा विश्वासीहरूलाई वा मण्डलीलाई ठेस वा चोट लाग्नेछ। हामी होसियार हौँ।
यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पार्ने कुरो कहिल्यै नराख्ने अठोट गरौँ। यदि तिमीले जे खान्छौ त्यस कुराले तिम्रो भाइलाई चोट पार्छ भने तिमी प्रेममा चलेका हुँदैनौ। जुन भाइको निम्ति ख्रीष्ट मर्नुभयो, तिमीले खाएको कुराबाट उसको नाश नहोस्। यसै कारण तिमीलाई जे असल लाग्छ त्यसलाई अरूले खराब भन्न नदेऊ। खानेकुराको खातिर परमेश्वरको कामलाई नष्ट नगर। वास्तवमा सबै कुरा शुद्ध छन्, तर आफूले खाएको कुराले अरूलाई बाधा पार्नु अनुचित हो। उचित त यो हुन्छ कि मासु नखानु, मद्यपान नगर्नु तथा कुनै यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ। रोमी 14:13, 15 र 16, 20 अनि 21।
तपाईहरुको माझमा हामीले विभिन्न बाइबलका पदहरू राखिरहेका छौँ। यहाँबाट स्पष्ट भयो कि हामीहरूले विश्वासीहरू वा मण्डलीको खातिर चढाएको प्रसाद कदापनि खानु भएन। यसमा कमजोर विश्वासीहरू पनि पर्न सक्छन्। हामीहरूले कमजोर विश्वासीहरूको लागि मात्र होइन, हामीहरूले मण्डलीको खातिर पनि चढाएको प्रसाद खानु भएन। यदि हामी वचनमा परिपक्व छौँ, यदि वचनमा परिपक्व भएकाहरूले नि जानी जानी चढाएको प्रसाद खान्छन् भने उनीहरूको क्रियाकलापद्वारा मण्डलीलाई वा विश्वासीहरूलाई ठेस वा चोट लाग्नेछ।
परमेश्वरको वचनको आदरको निम्ति चढाएको प्रसाद कदापि नखानुहोस्।
हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यदि हामी प्रभु येशूलाई आदर गर्छौँ भने, उहाँको वचनलाई आदर गर्छौँ भने, वचनको खातिर, प्रभु येशू ख्रीष्टको खातिर मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। के हाम्रो लागि खानेकुरा ठुलो कुरा हो?
होइन।
हाम्रो लागि खानेकुरा ठुलो कुरा होइन मेरा प्रिय। हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको वचन हुनुहुन्छ र मण्डली हाम्रो लागि महत्त्वपूर्ण हो। यसकारण हामीहरूले प्रभु येशू ख्रीष्टको खातिर र उहाँको वचनको खातिर मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन।
तिनीहरूमध्ये कति झैँ तिमीहरू मूर्तिपूजक नहौ, जस्तो लेखिएको छ, मानिसहरू खान र पिउनलाई बसे अनि नाच्नलाई उठे। हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मरेका थिए। यसै कारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस। त्यसो होइन, तर म यही भन्न लागिरहेछु कि मूर्ति पूजकहरूले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन् र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न। तिमीहरू प्रभुको कचौरा र भूत प्रेतको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरू प्रभुको टेबल र भूत प्रेतको टेबल दुवैबाट खान सक्दैनौ। पहिलो कोरिन्थी 10:7 र 8, 14 अनि 20 र 21। अनि फेरि त्यसै गरी प्रेरित 15:20 र 29। तर तिनीहरूलाई यी कुरा लेखिदेऊ कि तिनीहरू मूर्तिपूजाको अशुद्धताबाट अलग रहून्, व्यभिचारबाट, घोक्रो अठ्याएर मारेको पशुको मासु र रगतबाट रगतबाट अलग रहून्। तपाईँहरू मूर्तिहरूलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेको पशुको मासु र व्यभिचारबाट अलग रहनुहोस्। यी कुराहरूबाट अलग रहनुभयो भने असल हुनेछ। त्यसै गरी पहिलो यूहन्ना 5:21, साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। त्यसै गरी फेरि प्रकाश 2:14-16, तर तिमीहरूका विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालामको शिक्षा मान्छन्, इजरायलीहरूका अगाडि ठोक्करको कारण बनुन् भनी मूर्तिहरूलाई चढाएको भोजन खान र व्यभिचार गर्न बालामले बालाकलाई सिकाए। यसरी नै तिमी कहाँ निकोलाइट्सहरूका शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। यसै कारण पश्चाताप गर, नत्र त म तिमी कहाँ चाँडै आउँछु र मेरो मुखको तरवारले तिनीहरूसँग लडाइँ गर्नेछु। त्यसै गरी प्रकाश 2:20, तर तिम्रो विरुद्धमा मैले यो भन्नु छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। त्यसले आफैलाई अगमवादिनी भन्छे र मेरा सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको भोजन खान सिकाउँछे र यसरी तिनीहरूलाई बहकाउँछे।
हामीहरू लामो व्याख्या गर्ने छैनौँ, केवल बाइबलका पदहरू मात्र दिनेछौँ। मूर्तिहरूलाई चढाएको प्रसाद हामीहरूले खानु हुँदैन, यस विषयमा हामीहरूले पहिलो भागमा भनिसकेका छौँ। यसमा हामीहरू केवल साधारण तरिकाले वचन प्रचार गर्नेछौँ। हामीहरूले बोल्नुभन्दा पनि बाइबलका पदहरूले बोलिरहेको छ। हामीहरूले व्याख्या गर्नुभन्दा पनि परमेश्वरको वचनले व्याख्या गरिरहेको छ कि हामीहरूले विश्वासीहरूको खातिर, आफ्ना भाइहरूको खातिर, मण्डलीको खातिर, प्रभु यीशु ख्रीष्टको खातिर, उहाँको वचनको आदरको खातिर मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन।
मानिसहरूलाई खुसी पार्नका लागि चढाएको प्रसाद कदापि नखानुहोस्।
यो कुरा एकदमै सही हो। हामीहरूले परमेश्वरलाई खुसी पार्ने हो, प्रभु यीशुलाई खुसी पार्ने हो। कतिचोटि हामीहरू मानिसहरूलाई खुसी पार्नको लागि मूर्तिहरूलाई चढाएको प्रसाद खाइरहेका हुन्छौँ। कतिपयको त बानी हुन्छ मानिसहरूलाई खुसी पार्नको लागि पूजापाठमा सहभागी हुने, मूर्तिहरूलाई चढाएको प्रसाद खाइदिने, होइन मेरो साथी हो, मेरो मित्र हो, मेरो आफ्नो मान्छे हो, मैले चिने जानेको मान्छे हो, मेरो समस्यामा अभर पर्दा मलाई सहायता गर्ने मानिस हो, यसकारण मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा के हुन्छ, पूजापाठ गर्दा के हुन्छ, यसरी मानिसहरूलाई खुसी पार्नको लागि उनीहरूले चढाएको प्रसाद खाइरहेका हुन्छन्। अझै कतिपयले त के गर्छन् भन्दाखेरि मानिसहरूको मन राख्नको लागि, मानिसहरूलाई खुसी पार्नको लागि प्रसाद त लिन्छन्, मूर्तिहरूलाई चढाएको प्रसाद त लिन्छन्, यद्यपि उनीहरूले
म खाँदिनँ तर लिन्छु।
खाँदैनन्। यो मानिसको मन दुख्छ होला, चित्त दुख्छ होला, मन दुख्छ होला भनेर चाहिँ उनीहरूले मूर्तिलाई चढाएको प्रसाद लिन्छन्। अनि उनीहरूले भन्छन् धन्यवाद छ। एउटा विश्वासीले मूर्तिको चढाएको प्रसाद लिन्छन्, अनि जब प्रसाद दिने मानिस जब आफ्नो ठाउँतिर फर्किन्छ तब उसले के गर्छ, त्यो प्रसाद चाहिँ फाल्ने गर्छ। ठिक छ, तपाईँले त्यो प्रसाद खानु भएन, वा कुनै प्रभु यीशुलाई विश्वास नगर्नेहरूलाई त्यो प्रसाद दिनुभयो, तर जसले प्रसाद दिएर गएको छ उसले त के भन्छ भन्दाखेरि यसले प्रसाद खायो, यसले प्रसाद खायो। यसमा होसियार हौँ। यसकारण हामीहरूले मानिसहरूलाई खुसी पार्नको लागि, अविश्वासीहरूलाई खुसी पार्नको लागि हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। हामी भनौँ, मिठो तरिकाले, नम्र तरिकाले भनौँ, तपाईँले बनाएको हरेक थोक हामी खान तयार छौँ, तपाईँको घरमा आएर भोजन खान तयार छौँ, तर हामी मूर्तिहरूलाई चढाएको प्रसाद खान सक्दैनौँ। नम्र तरिकाले भन्ने हामीले, किन भन्दाखेरि यदि आज हामीहरूले मानिसहरूलाई खुसी पार्नको लागि मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने भोलि गएर त्यही मानिसले मानिसहरूलाई खुसी पार्नको लागि पूजापाठ गर्न सक्छ, रीतिरिवाज मान्न सक्छ, चाडपर्व मान्न सक्छ, उसले अनेक कामहरू गर्न सक्छ। यसकारण कुनै पनि मानिसले हामीलाई मूर्तिहरूलाई चढाएको प्रसाद दिन्छ भने हामीले नम्र तरिकाले भनौँ कि सोरी, मलाई क्षमा दिनुहोस्, म यो मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खान सक्दिनँ।
के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रीष्टको दास हुने थिइनँ। गलाती 1:10।
यहाँ प्रेरित पावलले भन्नुहुन्छ कि मैले परमेश्वरलाई खुसी पार्नुपर्छ, मानिसहरूलाई होइन। मानिसहरूलाई खुसी पार्न थाल्यो भने भोलि गएर हामीले मूर्ति पूजा पनि गर्नुपर्छ, चढाएको प्रसाद खानुपर्छ, विभिन्न रीतिरिवाज मान्नुपर्छ। यदि कुनै प्रभुको छोराछोरीले, कुनै पनि विश्वासीले परमेश्वरभन्दा बढी मानिसहरूलाई खुसी पार्छ भने ऊ ख्रीष्टको सेवक हुन सक्दैन, ऊ परमेश्वरको छोरा हुन सक्दैन।
सक्दैन। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई जवाफ दिए, तपाईहरूले भनेको कुरा मान्नु कि परमेश्वरले नै भन्नुभएको कुरा मान्नु? परमेश्वरको अघि कुन चाहिँ ठिक छ? तपाईँहरू आफै विचार गर्नुहोस्। हामी त आफैले सुनेका र देखेका कुरा नभनी चुप लागेर बस्न सक्दैनौँ। प्रेरित 4:19 र 20।
अझै पढ्नेछौँ।
तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नै पर्छ। प्रेरित 5:29। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? यसरी तिमीहरूले आफ्ना परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौ।
यहाँबाट स्पष्ट भयो कि हामीहरूले मानिसलाई होइन परमेश्वरलाई खुसी पार्नु पर्छ।
पर्छ।
हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन।
ख्रीष्टलाई विश्वास गरेर पनि फलफुल र भोजन त हो भनेर चढाएको प्रसाद खाने,
कतिको बानी हुन्छ नि है, ख्रीष्टलाई विश्वास गरेर पनि होइन, यो मूर्तिहरूलाई चढाएको फलफुल त हो नि, भोजन त हो नि भनेर खाइदिने क्या।
रङ त हो भनेर निधारमा टीका लाउने,
रङ त हो नि, रङ त केवल रङ त हो नि, अनि रङ हो भनेर चाहिँ के गर्ने, टिका लगाइदिने।
डोरी त हो भनेर जनै लाउने,
डोरी त हो नि, जनै लाउने।
मान्छेको मन राख्नुको लागि विभिन्न चाडपर्व मनाउने यी कामहरूदेखि अलग रहनुपर्छ, किनभने हामीमा भएको ज्योति वा येशू संसारका मानिसहरूले देख्नुपर्छ।
कतिपय विश्वासीहरूको बानी हुन्छ वचनभन्दा बढी जान्ने हुने। मूर्तिहरू केही पनि होइनन्, ठिक छ, यो कुरा हामीलाई थाहा छ, मूर्तिहरू केही पनि होइन, मूर्तिहरू केही पनि होइन। यसकारण मूर्तिहरूलाई चढाएको प्रसाद मजाले खाँदा हुन्छ, किनभने फलफुल त हो नि, भोजन त हो नि भनेर चाहिँ मजाले उनीहरूले के गर्छन्, मूर्तिहरूलाई चढाएको प्रसाद खाइरहेका हुन्छन्। रङ त हो नि, टिका लाउँदा के हुन्छ, डोरी त हो नि, जनै लाउँदा के हुन्छ, मान्छेको मन राख्ने त हो नि, चाडपर्व मनाउँदा के हुन्छ।
के हुन्छ जब हामी यी कुराहरू गर्छौँ होइन, हाम्रो ज्योति चाहिँ संसारमा फैलाउनु पर्ने होइन, तर फैलिँदैन।
यदि कुनै विश्वासीले रङ त हो भनेर टिका लाउँछ, डोरी त हो नि भनेर जनै लाउँछ, मानिसको मन त राख्ने हो नि, मानिससँग मिलेर बस्ने हो नि भनेर चाडपर्व मनाउँछ, मूर्तिहरूलाई चढाएको फलफुल र भोजन खान्छ, यदि उसले यो क्रियाकलाप निरन्तर गरिरहेको हुन्छ भने उसमा भएको परमेश्वरको ज्योति, प्रभु यीशु ख्रीष्टको ज्योति देखिँदैन, उसमा प्रभु यीशु ख्रीष्ट देखिँदैन। ऊ परमेश्वरको छोराछोरी हो कि होइन, विश्वासी हो कि होइन, त्यो कुरा पनि थाहा हुँदैन। उसले एकतर्फ प्रभु यीशुलाई विश्वास गरेको छ भने अर्को तर्फ सांसारिक कुरासँग के भएको छ, मिसिएको छ। हामी फरक देखिनुपर्छ। टिका पनि लाउने, जनै पनि लाउने, मूर्तिलाई चढाएको प्रसाद पनि खाने, मान्छेको मन राख्नको लागि चाडपर्व पनि मान्ने, फेरि एकतर्फ भन्ने कि म त विश्वासी हो, म त चर्च जान्छु भन्ने, कुन एङ्गलबाट चाहिँ हामी परमेश्वरको सन्तान हो भनेर चाहिँ देखियौँ? हामीमा भएको ज्योति पनि देखिएन। यस्ता क्रियाकलापबाट अलग रहनु पर्यो। हामी मूर्ति पूजा गर्दैनौँ, त्यो सँगसँगै हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद पनि खानु भएन, टिका पनि लाउनु भएन, चाडपर्व पनि मान्नु भएन र जनै पनि लाउनु भएन, मूर्ति पूजा सम्बन्धीको कुनै पनि कामहरू गर्नु भएन। यदि हामी यी कुराहरू गर्दैनौँ भने हामीमा भएको ज्योति प्रभु यीशु ख्रीष्ट उहाँको वचन देखिन्छ, हामी फरक देखिन्छौँ।
हे याकूबका घराना, आओ हामी परमप्रभुको ज्योतिमा हिँडौँ। यशैया 2:5। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:14 र 16। किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालो भयो। ज्योतिका सन्तान झैँ हिँडडुल गर। एफिसी 5:8। किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ।
हामी रातका र अन्धकारका सन्तान होइनौँ। पहिलो थेसलोनिकी 5:5
यहाँबाट स्पष्ट भयो कि हामीमा भएको ज्योति देखिनु पर्दछ।
पर्छ।
पहिलो कुरा हामीहरूले बुझ्यौँ कि अविश्वासी वा प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति, विवेकको निम्ति, सोचको निम्ति हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। यदि हामीहरूले जानी जानी अविश्वासीहरूको सामु, प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरूको सामु मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने भोलि गएर उनीहरूले क्रिस्चियनहरूको, विश्वासीहरूको मण्डलीको निन्दा गर्नेछन् र भन्नेछन्, हेर इसाईहरूले मूर्ति पूजा गर्दा रहेछन्, इसाईहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खाँदा रहेछन्, इसाईहरूले कता कता हाम्रो भगवान देवी देवतालाई मान्दा रहेछन् भनेर उनीहरूले कुरा काट्नेछन् र निन्दा गर्नेछन्। ठिकै छ, हामीहरूलाई ज्ञान छ मूर्तिहरू केही पनि होइन, चढाएको प्रसाद केही पनि होइन, तर यो भन्दैमा हामीहरूले जाने जाने मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। यसकारण अविश्वासी वा प्रभु यीशु ख्रीष्टलाई विश्वास नगर्नेहरूको निम्ति, उनीहरूको विवेक र सोचको निम्ति मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खानु आवश्यक छैन। दोस्रो कुराहरू, कमजोर विश्वासी वा मण्डलीहरूको निम्ति मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। यदि वचनमा परिपक्व भएकाहरूले मूर्तिहरूलाई चढाएको प्रसाद खान्छन् भने उनीहरूको कारणले गर्दा विश्वासीहरूलाई र मण्डलीलाई ठेस लाग्नेछ, चोट लाग्नेछ। र अर्को कुरा, प्रभु यीशु ख्रीष्टको खातिर, प्रभु यीशु ख्रीष्टको वचनको आदरको निम्ति हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। वचनलाई राम्रोसँग अध्ययन गर्यो भने वचनले स्पष्टसँग भन्दछ कि हामीहरू मूर्तिहरूबाट अलग रहनुपर्छ, चाहे आत्मिक मूर्ति पूजा होस्, चाहे शारीरिक मूर्ति पूजा होस्। यसकारण यदि हामी मूर्ति पूजाबाट अलग रहन्छौँ भने मूर्तिहरूलाई चढाएको भोजन वा प्रसादबाट पनि, फलफुलबाट पनि अलग रहनु पर्छ। प्रभु यीशु ख्रीष्टको खातिर र उहाँको वचनको खातिर मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। र अर्को कुरा, हामीहरूले मानिसहरूलाई होइन परमेश्वरलाई खुसी पार्ने हो। यसकारण मानिसहरूलाई खुसी पार्नको लागि हामीहरूले मूर्तिहरूलाई चढाएको प्रसाद कदापनि खानु भएन। यदि हामीहरूले मानिसहरूलाई खुसी पार्नको लागि मूर्तिहरूलाई चढाएको प्रसाद खायो भने भोलि गएर हामीहरूले उनीहरूसँग चाडपर्व मान्नुपर्ने हुन्छ, मूर्ति पूजा गर्नुपर्ने हुन्छ, यस्ता विभिन्न क्रियाकलाप गर्नुपर्ने हुन्छ जो चाहिँ परमेश्वरको वचनको विरुद्धमा छ, जुन चाहिँ मूर्ति पूजासँग सम्बन्धित छन्। यसैले यी कुराहरूबाट अलग रहनुपर्छ। हामीहरूले मानिसहरूलाई होइन परमेश्वरलाई खुसी पार्नु पर्छ। यदि हामीहरूले जानी जानी मूर्तिहरूलाई चढाएको प्रसाद खान्छौँ भने हामीमा भएको ज्योति देखिँदैन, हामीमा भएको परमेश्वरको वचन देखिँदैन, हामीमा भएको प्रभु यीशु देखिँदैन। हामीहरू परमेश्वरका सन्तान हौँ यो कुरा पनि स्पष्ट हुँदैन। किन भन्दाखेरि ज्योति र अन्धकार कहिले पनि मिसिनु हुँदैन। अन्धकार अन्धकार हो, ज्योति ज्योति हो। हामीमा परमेश्वरको वचन, परमेश्वरको ज्योति देखिनु पर्दछ।
र अन्तमा हामी यही भन्न चाहन्छौँ कि हामी मूर्तिहरूबाट मात्र होइन, मूर्ति पूजाका हरेक थोकहरूबाट चाहिँ आज हामी अलग रहनुपर्छ। हाम्रो ज्योति चाहिँ संसारको मानिसहरूमाथि देखिनुपर्छ। हामी भित्रको येशू चाहिँ संसारका मानिसहरूमाथि चाहिँ देखिनु पर्दछ।
खानेकुराको खातिर हामीले परमेश्वरको काममा बाधा पार्नु भएन, मण्डलीलाई ठेस पार्नु भएन, मण्डलीलाई चोट लाउनु भएन, वचनको विरुद्धमा जानु भएन। अविश्वासीको विवेक र सोचको खातिर पनि हामीले चढाएको प्रसाद खानु भएन। किन भन्दाखेरि यदि हामी यस्ता क्रियाकलाप गर्छौँ भने भोलि गएर अविश्वासीहरूले हामीमाथि औँला ठडाउने छ र त्यो सँगसँगै हामीहरूले मण्डलीलाई ठेस पारिरहेका हुन्छौँ। मूर्ति पूजा र मूर्तिहरुलाई चढाएको भोजन, फलफुल वा प्रसादबाट अलग रहनु पर्छ। हामीहरूले मूर्ति पूजा पनि गर्नु आवश्यक छैन र मूर्तिहरूलाई चढाएको प्रसाद वा भोजन पनि खानु आवश्यक छैन। जय मसीह।
सालोम।